नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो भएको प्रधानमन्त्री दाहालको भनाई। कार्बन उत्सर्जनमा शून्य योगदान रहेको नेपाल जलवायुजन्य प्रकोपबाट नराम्ररी प्रभावित हुनु अन्याय भएको अभिव्यक्ति। सम्बन्धित निकायलाई जानकारी नदिई एनसेलको सेयर बिक्री, दूरसञ्चार प्राधिकरणद्वारा स्पष्टीकरण माग। नेपाली कांग्रेसको लुम्बिनी भेलामा नेतृत्व हस्तान्तरणको माग, गुटका कारण पार्टी कमजोर बनेको आरोप, युवालाई अघि बढाउन जोड। फिलिपिन्समा गएराती दुई शक्तिशाली भूकम्प, 7.6 र 6.4 म्याग्निच्युडको धक्का महसुस, सुनामीको खतरा भने टर्यो। र नेपाली क्रिकेट टोली टी20 विश्वकप क्रिकेटको तयारीमा बलिया टिमसँग खेल्दै विश्वकप क्रिकेट जगतमा आफूलाई स्थापित गर्नुपर्ने चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28लाई सम्बोधन गर्दै जलवायु परिवर्तनका कारण नेपालमा परेको नकारात्मक असरबारे स्पष्ट रूपमा आवाज उठाउनु भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनमा कुनै संलग्नता नरहेको, मुलुक र जनतामाथि अन्याय भइरहेको प्रश्न पार्नुभयो। जलवायु उत्सर्जनमा शून्य योगदान रहेका नेपाल जस्ता मुलुकहरूले जलवायु परिवर्तनको हानिकारक प्रभाव भोग्नु परेको दाहालको भनाइ छ। दाहालले भन्नुभयो, जलवायु परिवर्तनको डरलाग्दो असर नेपाल जस्ता मुलुकमाथि परिरहेको छ। विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष, असमान र हानिकारक प्रभाव भोगिरहेको छ। दाहालले नेपालमाथि भएको डरलाग्दो अन्यायका कारण यहाँका जनता पहिरो, बाढी, जङ्गलको डढेलो, हिमशृङ्खला पग्लिने, खडेरी आदि जस्ता जलवायुजन्य प्रकोपबाट नराम्ररी प्रभावित भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो सरासर अन्याय हो, अब रोकिनुपर्छ। दाहालले विकसित मुलुकहरूको गतिविधिका कारण वातावरणमा नकारात्मक प्रभाव परिरहेको र यसको असर जलवायुमा देखिएको प्रश्न पार्नुभयो। संसारमा 20 ठूला अर्थतन्त्र मुलुक G20ले विश्वको कार्बन उत्सर्जनको 80% हिस्सा ओगट्दै आएको छ, जसको मार नेपाल जस्ता साना मुलुकहरूलाई परिरहेको छ। विकसित देशहरूले जलवायु परिवर्तनका सम्बन्धमा गरेका प्रतिबद्धता अनुसार काम नगरेको प्रधानमन्त्री दाहालको भनाइ छ।
नेपाली कांग्रेसको प्रथम लुम्बिनी प्रदेश सम्मेलनमा नेताहरूले नेतृत्व हस्तान्तरणमा जोड दिएका छन्। बुटवलमा आयोजित सम्मेलनको हिजो उद्घाटन सत्रमा सहभागी नेताहरूले अहिलेसम्मका कमजोरी, नेतृत्व र आगामी कार्यदिशाको विषयमा धेरै समय खर्चिएका हुन्। लुम्बिनी प्रदेशको अहिलेसम्मको गतिविधिको समीक्षा, आगामी योजना र कार्यदिशाका लागि भएको सम्मेलनमा केन्द्रीय नेताहरूले भने आगामी नेतृत्वको विषयमा जोड दिएका थिए। सम्मेलनमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पार्टी सभापति शेरबहादुर देउवालाई अब नेतृत्व छाडेर अर्का नेता डाक्टर शेखर कोइरालालाई जिम्मेवारी दिन आग्रह गर्नुभयो। भण्डारीले सभापति देउवातर्फ लक्षित गर्दै नेतृत्वले स्थानीय प्रदेश र सङ्घको निर्वाचनका बेला टिकट वितरण गर्दा गुट र व्यक्ति हेरेर गलत व्यक्तिलाई टिकट दिएकै कारण ओडा, पालिका, प्रदेश र सङ्घका धेरै सिट जितेर पनि कांग्रेस कमजोर बनेको आरोप लगाउनुभयो। कांग्रेस सहमहामन्त्री किशोर सिंह राठौरले भण्डारीको भनाइको प्रतिवाद गर्दै नेतृत्वमा बसेर नेतृत्वलाई नै गाली गर्ने र कांग्रेस कमजोर भयो भन्ने अधिकार कांग्रेसकै नेताहरूलाई नभएको तर्क गर्नुभयो। कांग्रेस स्थानीय, प्रदेश र सङ्घमा पहिलो पार्टी बन्नुमा नेतृत्व र सभापति देउवाकै योगदान रहेको उहाँको भनाइ थियो। लगतै सभापति देउवाले भन्नुभयो, अब काम गर्ने बेला पनि आएको छ, मलाई विश्वास छ काम पनि गर्नुहुन्छ। अब काम गर्न पर्यो, जति बोल्न सजिलो हुन्छ काम गर्न गाह्रो हुन्छ। देउवाले बुद्ध जन्मस्थलमा भएको सम्मेलनले पार्टीलाई एकताबद्ध बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। आफू कम बोल्ने तर काम बढी गर्ने नेता भएको उहाँको भनाइ छ। यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि पार्टीको नेतृत्व परिवर्तनमा जोड दिनुभयो। उहाँले सभापति देउवा 5 पटक प्रधानमन्त्री र 2 पटक सभापति भइसकेको, अब फेरि प्रधानमन्त्रीको दौडमा लाग्न नहुने सुझाव दिनुभयो। यस्तै अर्का महामन्त्री गगन थापाले 2060 सालपछि जन्मिएको पुस्तालाई हेरेर पार्टी नेतृत्वले जिम्मेवारी हस्तान्तरण गर्न सुझाव दिनुभयो। उद्घाटन सत्रमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले कांग्रेसका नेताहरूमा त्यागको भावना विकास नभएसम्म देश परिवर्तन हुन नसक्ने बताउनुभयो। कांग्रेस परिवर्तन गर्न निराशा अन्त्य गर्नु जरुरी रहेको र त्यसका लागि कांग्रेस नेतामा त्यागको भावना आउनुपर्ने उहाँको भनाइ छ।
दूरसञ्चार सेवा प्रदायक कम्पनी र वैदेशिक लगानीका सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने नेपालस्थित सरकारी निकायलाई जानकारी नै नदिई एनसेलको 80% सेयर खरिद बिक्री भएको पाइएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरण प्रत्यक्ष वैदेशिक लगानी एफडीआईको सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने प्रधानमन्त्री अध्यक्षताको लगानी बोर्ड, उद्योग मन्त्री अध्यक्षताको उद्योग तथा लगानी प्रबन्धन बोर्ड, अनुमति तथा अद्यावधि गर्ने निकाय उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय लगायत सरकारवाला निकायले एनसेलको सेयर स्वामित्व किनबेचबारे आफूहरूलाई आधिकारिक जानकारी प्राप्त नभएको बताएका छन्। जबकि नेपालस्थित एनसेल कम्पनी विक्रेता आजियाटा र खरिदकर्ता स्पेक्ट लाइटले खरिद बिक्री सम्बन्धी सम्पूर्ण कारोबार भइसकेको भनेर औपचारिक रूपमै सार्वजनिक गरिसकेका छन्। दूरसञ्चार प्राधिकरणले आवश्यक पूर्व स्वीकृति नलिई प्रक्रिया अघि बढाएको भन्दै एनसेल आजियाटालाई स्पष्टीकरण माग गर्दै पत्रचार गरेको छ भने एफडीआई सहित अनुमति तथा अनुगमनकारी निकाय भने मौन छन्। यसबारे दूरसञ्चार क्षेत्रका विज्ञ र कानुन व्यवसायीले पनि एनसेलको सेयर स्वामित्व खरिद बिक्री सम्झौता प्रक्रियामा कानुनी र नैतिक प्रश्न उठाएका छन्। आजियाटाले बुधबार बिक्री प्रक्रिया घोषणा गरे लगत्तै प्राधिकरणले बिहिबार नै एनसेललाई पत्र पठाउँदै सो प्रक्रियाको वैधानिकतामाथि प्रश्न उठाउँदै स्पष्टीकरण मागेको थियो। त्यसको भोलिपल्ट आजियाटाले बेलायतमा दर्ता कम्पनी स्पेक्ट लाइटसँग खरिद बिक्रीको सम्झौता भइसकेको भन्दै विज्ञप्ति नै जारी गर्यो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले यस सम्बन्धमा एनसेलको जवाफ पर्खिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, दूरसञ्चार कानुन नियमावली र विनियमावलीमा ठूलो कम्पनीको सेयर स्वामित्व खरिद बिक्री हुनुपूर्व नियामक निकायबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। सञ्चार माध्यमबाट खरिद बिक्रीबारे थाहा पाएपछि स्पष्टीकरण पत्र पठाइसकेका छौँ। जवाफ आएपछि खरिद बिक्री अघि बढाउन स्वीकृति दिने नदिने बारे प्राधिकरणले निर्णय गर्छ। एनसेल जस्तो ठूलो र जिम्मेवार कम्पनीले कानुनको बरखिलाफ हुने गरी खरिद बिक्रीको कार्य नगरेको हुनुपर्नेमा आफूहरू विश्वस्त रहेको पनि खनालले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारका कारण देशमा अस्थिरता र अराजकता फैलिएको आरोप लगाउनु भएको छ। अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले सत्ताबाट बाहिरिएपछि भ्रष्टाचार र तस्करी मौलाएको दावी गर्नुभयो।
एमालेका नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि अरू पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई नेकपा एमालेमा आमन्त्रण गर्नुहोस्। एमाले सरकार छोडेपछि देशको अवस्था के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ।
वर्तमान सरकारले अहिलेको अवस्थालाई परिवर्तन गर्न नसक्ने ओलीको भनाइ थियो। उहाँले देशलाई अघि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनीतिक दलले गर्न नसक्ने दावी समेत गर्नुभयो।
सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौं नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन। हाम्रो पार्टीको ध्येय नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई सुखी बनाउने हो। समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्दछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ललितपुरको दक्षिणी भेग देवी चौर क्षेत्रमा राष्ट्रिय वन मासेर भइरहेको अवैध उत्खनन रोक्न नियामक निकाय उदासीन देखिएका छन्। खानी तथा भूवर्ग विभागले गत भदौमा अनुगमन गरेर अवैध ढुङ्गा उत्खनन तथा सार्वजनिक जग्गामा सञ्चालित क्रसर उद्योग बन्द गर्न स्थानीय पालिका सहितका निकायलाई पत्रचार गरेको थियो। तर विभागले पत्रचार गरेको 2 महिना बितिसक्दा पनि हालसम्म उत्खनन रोकिएको छैन। अवैध उत्खनन भइरहेको गोदावरी 7 देवी चौर क्षेत्रमा मात्रै 394 रोपनी जग्गामा राष्ट्रिय वन पर्छ। स्थानीयका अनुसार अहिले सो क्षेत्रमा खानी सञ्चालकले राति राति ढुङ्गा निकालिरहेका छन्। दैनिक 3वटा डोजर प्रयोग गरेर 60 ट्रिप ढुङ्गा सङ्कलन भइरहेको स्थानीयको भनाइ छ। एक ट्रिपको 30 देखि 32 हजार रुपियाँसम्म बिक्री हुने गरेको छ। यसअघि अवैध उत्खनन रोक्न स्थानीय प्रयास गरे पनि खानी सञ्चालकले मानिस लगाएर उल्टै आक्रमण भएपछि विभागमा उजुरी परेको थियो। त्यसपछि विभागले अनुगमन गरेर खानी सञ्चालक मसिन्द्रनाथ मल्टिपर्पोजले राष्ट्रिय वन उत्खनन एवं सार्वजनिक जग्गामा क्रसर सञ्चालन गरेको विभागीय सहमति शर्त पालना नगरेको भन्दै कानुन बमोजिम कारबाही गर्न गोदावरी नगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय ललितपुर लगायतकालाई पत्रचार गरेको थियो। तर विभागले गरेको अनुरोध हालसम्म कार्यान्वयन हुन सकेको छैन। अहिले देवीचौर क्षेत्रमा सजिलो रोडा ढुङ्गा उद्योग, बागमती Bahubali, Buddha stone, Shanti Ganesh, new quality advance, Timilsina construction गरेर 7वटा क्रसर उद्योग सञ्चालनमा छन्।
सरकारले समर्थन मूल्य नतोकेपछि कृषकहरूले सस्तोमै उखु बेच्न थालेका छन्। उखु काट्ने सिजन अगाडि नै मूल्य नतोक्दा पश्चिम नवलपरासीका किसानले सस्तोमै भेली उद्योगलाई बिक्री गर्नु परेको हो। प्रतापपुरका किसान रविन्द्र चौधरीले भने, केही दिनमा उखु नकाट्ने हो भने फुल्न थाल्छ, तर मूल्य कतिमा बेच्ने हो अहिलेसम्म पत्तो छैन। चिनी उद्योगलाई मूल्य नतोक्दै उखु दिनुभन्दा भाउ केही कम भए पनि नगदमा भेली उद्योगलाई बिक्री गर्नुपर्ने बाध्यता छ। सुस्ताका लक्ष्मण सिंह थापाले पनि उखु काट्नका लागि ढिलो भइसकेको बताए। उनले भने, मूल्य अहिलेसम्म तोकिएको छैन। उखु फुलेर बारीमै खेर जानुभन्दा हचुवामा चिनी उद्योगलाई पनि दिइरहेका छौँ। अब सरकारले तोकेको मूल्य उद्योगीले मानेन भने के गर्ने? सरकारले गत वर्ष पनि ढिलो गरी उखुको मूल्य प्रति क्विन्टल 544 रुपैयाँ तोकेको थियो। क्रसर उद्योगले 350देखि 400 रुपैयाँका दरले मात्र किन्ने गरेका छन्। किसानले क्रसरमा उखु बिक्री गर्न सुरु गरिसकेकाले सरकारले तत्कालै मूल्य निर्धारण गर्नुपर्ने प्रतापपुर गाउँपालिकाका अध्यक्ष तथा उखु उत्पादक कृषक समिति लुम्बिनी प्रदेशका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष कम्तीमा पनि प्रति क्विन्टल 651 रुपैयाँ तोक्नुपर्ने माग हो। जिल्लामा Lumbini sugar mill, Indira sugar mill र बागमती खाँडसारी चिनी उद्योग छन्। बेलामा मूल्य नतोक्ने र भुक्तानी पनि समयमा नहुने भएपछि किसानले वर्षेनी उखु खेती छाड्दै गएका छन्। समयमै भुक्तानी नहुने भएपछि अधिकांश किसानले अहिले क्रसर उद्योगलाई बिक्री गर्न थालेका हुन्। भेली उद्योगले सस्तोमा किने पनि नगद भुक्तानी गर्ने गर्छ। बिक्रीका लागि ढुवानी झन्झट र भुक्तानी ढिलाइ हुन थालेपछि पश्चिम नवलपरासीको सुस्ताका धेरैजसो किसानले आफै भेली उत्पादन गर्न थालेका छन्। चिनी उद्योगसँग उखु पुर्याउन असहज र उद्योगले उधारोमा खरिद गरेर भुक्तानी दिन आनाकानी गर्न थालेपछि धेरैजसोले आफैले क्रसिङ गर्न थालेका हुन्। सुस्ता गाउँपालिका 5 का किसानले लगाएको उखु उद्योगमा सम्म ढुवानी गर्न नारायणी नदीमा पुल छैन, जसका कारण त्यहाँका किसानले आफूले उत्पादन गरेको गाउँकै क्रसिङमा बेच्नु परेको छ। यसअघि डुङ्गा मार्फत नारायणी नदी पार गरेर बिक्री गरेको उखुको भुक्तानी चिनी उद्योगले समयमै नदिएको किसानहरूको गुनासो छ।
सुदूरपश्चिम प्रदेशकै समृद्धिको ढोका मानिएको चीनको तिब्बत जोड्ने चैनपुर ताक्लाकोट सडकको काम 8 महिनादेखि ठप्प छ। यस सडकको तलकोट रूपा तोलादेखि साइपल गाउँपालिकाको धुलीसम्म 40 किलोमिटर सडक निर्माणको जिम्मा लिएको स्वच्छन्द नागार्जुन जेबी कम्पनीले सडक निर्माणको काम रोकेसँगै स्थानीय मजदुरले काम गरेको ज्याला समेत पाउन सकेका छैनन्। सडक निर्माणको काम रोकिएपछि निर्माणमा प्रयोग भएका डोजर र अन्य निर्माण सामग्री रूपतोला र दुबीवन क्षेत्रमा अल्पत्र छाडिएका छन्। सडकमा ग्याबिन जाली निर्माण, मेसिनरी पर्खाल निर्माण लगायतका काम गरेका 150 भन्दा बढी कामदारले पनि लामो समयदेखि ज्याला पाउन सकेका छैनन्। बझाङको चैनपुर चीनको ताक्लाकोटसम्म 117 किलोमिटर मध्ये अहिलेसम्म 40 किलोमिटर सडक मात्रै निर्माण भएको छ। कुल 85 करोड लागतमा ठेक्का सम्झौता गरेको स्वच्छन्द नागार्जुन जेबी कम्पनीले नेपाल सरकारबाट 62 करोड भुक्तानी समेत लिइसकेको छ। त्रिदेशीय व्यापारिक र पर्यटकीय प्रयोजनका लागि निर्माण भइरहेको यो सडक छिटो सम्पन्न गर्न सेती लोकमार्ग अन्तर्गत उत्तरखण्ड चैनपुर ताक्लाकोट मार्गको छुट्टै कार्यालय समेत स्थापना भएको छ। चैनपुर ताक्लाकोट सडक आयोजना कार्यालय नाम दिएको आयोजना कार्यालयमा आयोजना प्रमुख, 2 जना इन्जिनियर, 2 जना सब इन्जिनियर, लेखापाल तथा अन्य सहयोगी कर्मचारीको छुट्टै दरबन्दी समेत रहेको छ। 8 महिनासम्म सडक निर्माण रोकिँदा पनि कार्यालयले ताकेता गर्न नसकेको स्थानीयको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वित्तीय प्रणालीमा तरलता थपिने क्रम नरोकिएपछि राष्ट्र बैंकले बजारबाट पैसा तान्न थालेको छ। रेमिटेन्स निरन्तर रूपमा बढेको, आयात बढ्न नसकेको, अपेक्षित रूपमा कर्जा माग नबढेको लगायत कारण वित्तीय प्रणालीमा तरलता थपिने क्रम नरोकिएपछि राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण मार्फत बजारबाट पैसा तान्न थालेको हो। बजारमा पैसा थपिने क्रम नरोकिँदा अन्तर्बैङ्क दर 2% भन्दा तल झर्न थालेपछि ब्याजदरमा स्थायित्व कायम गर्न बजारबाट पैसा तान्न लागि राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै बजारमा तरलता चाप थिएन।
ब्याजदर बिस्तारै घट्न थालेको थियो, तर गत भदौ 25 देखि सरकारले स्थानीय तहको खातामा रहेको रकमको 60% बैंक तथा वित्तीय संस्थाले निक्षेपमा गणना गर्न पाउने सुविधा दियो। सरकारको यो निर्णयकै कारण 4.5% भन्दा माथि रहेको ब्याङ्क बीचको सापटी दर एकैपटक घटेर 2% हाराहारीमा झर्यो। मौद्रिक नीतिको व्यवस्था अनुसार अन्तर बैंक दर 4.5% भन्दा तल झरेपछि राष्ट्र बैंकले बजारबाट पैसा तान्नुपर्छ। तर त्यतिबेला राष्ट्र बैंकले आफ्नै नीतिको व्यवस्था गर्दै बजारबाट पैसा तानेन, बरु सरकारको आन्तरिक ऋण सङ्कलन तीव्र बनायो, जसका कारण चालु आर्थिक वर्षको दोस्रो त्रैमासका लागि तय गरिएको सार्वजनिक ऋण पनि अघि सारेर पहिलो त्रैमासमा उठायो। यही कारण चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 97 अर्ब 31 करोड रुपैयाँ आन्तरिक ऋण उठाइसकेको छ। यति गर्दा पनि वित्तीय प्रणालीमा पैसा नघटेपछि अहिले राष्ट्र बैंकले निक्षेप सङ्कलन औजार मार्फत बजारबाट पैसा तान्न थालेको हो। वित्तीय प्रणाली अधिक तरलताको अवस्थामा रहिरहँदा पनि चालु आर्थिक वर्षको 4 महिनामा सम्म बजारबाट पैसा नझिकिएको राष्ट्र बैंकले यही मंसिर 6 देखि निक्षेप सङ्कलन औजार मार्फत बजारबाट पैसा झिक्न थालेको छ। सोही प्रक्रिया अन्तर्गत गत बिहिबारसम्म 3वटा बोल कबोल मार्फत 35 अर्ब रुपैयाँ बजारबाट तानिसकेको छ भने आइतबारका लागि अर्को 10 अर्बको बोल कबोलका लागि सूचना आह्वान गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा दुई शक्तिशाली भूकम्प गएको छ। गैराती स्थानीय समयअनुसार राति 10:30 बजेको समयमा 7.6 म्याग्निच्युडको धक्का महसुस गरिएको हो। त्यसको केही समयपछि 6.4 म्याग्निच्युडको परकम्प गएको बीबीसीले उल्लेख गरेको छ। भूकम्प लगत्तै सुनामीको खतराको सङ्केत गरिए पनि हाल खतरा टरेको सुनामी सचेतना प्रणालीले जनाएको छ। फिलिपिन्ससँगै जापानमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। हालसम्म क्षतिको कुनै विवरण नआएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले हरेक दुई दुई वर्षमा आयोजना गर्ने टी20 विश्वकप क्रिकेटको नवौं संस्करण आगामी जेठमा हुँदैछ। वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा आयोजना हुने प्रतियोगितामा आगामी जेठ 22 देखि 17 गतेसम्म सञ्चालन हुनेछ। सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न नसकेको नेपालले 10 वर्षपछि विश्वकपको ढोका खोल्दै आफूलाई अब्बल साबित गरिसकेको छ। अब विश्वकपमा नेपालले आफूभन्दा बलिया टिमसँग खेल्दै विश्व क्रिकेट जगतमा आफूलाई स्थापित गर्नुपर्नेछ।
आगामी जेठमा हुने आईसीसी टी20 विश्वकप पहिले भन्दा केही फरक हुने पक्का छ। विश्वकपमा सहभागी हुने टोलीको संख्या बढाएर आईसीसीले 20 पुर्याएको छ। सन् 2024, 2026, 2028 र 2030 को विश्वकपमा 20 देश सहभागी गराउने निर्णय आईसीसीले सन् 2021मै गरेको थियो। यो निर्णयसँगै नेपालले एसिया छनौट क्षेत्रबाट विश्वकपको यात्रा तय गरेको हो। यसअघि ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गरेर मात्रै विश्वकपको ढोका उघ्रिन्थ्यो। सन् 2007मा दक्षिण अफ्रिकामा आयोजित पहिलो संस्करणको विश्वकपमा 12 टिम सहभागी थिए। त्यसपछि आईसीसीले सन् 2014मा बांगलादेशमा आयोजित पाँचौं संस्करणदेखि सहभागी टिमको संख्या बढाएर 16 पुर्यायो। क्रिकेट विश्वकपको दायरा खुम्च्याइएको भन्दै आलोचना हुन थालेपछि आईसीसीले 20 ओभरको विश्वकप खेल्ने टोलीको संख्या थप्दै हाल 20 पुर्याएको छ। सोही अनुरूप एसिया क्षेत्रबाट दुई एसोसिएट राष्ट्रलाई कोटा दिइएको थियो। छनौटको फाइनलमा पुग्ने दुई टोलीले विश्वकप खेल्ने प्रावधान अनुरूप नेपाल र ओमानले विश्वकपमा स्थान पक्का गरेका हुन्। आगामी विश्वकपमा नेपालले विश्व क्रिकेटमा बलिया मानिने केही देशहरूसँग खेल्ने निश्चित छ। आईसीसीले विश्वकपको खेल तालिका सार्वजनिक गर्न बाँकी छ। अघिल्ला संस्करणमा वरीयता प्राप्त ठूला टिम र वरीयतामा तल परेका टिमबीच पहिलो समूह चरणको खेल हुने गर्थे, तर अहिले सहभागी टिमलाई 4 समूहमा विभाजन गरिनेछ। समूहका प्रत्येक टिमले 4 खेल खेल्न पाउनेछन्। यसको अर्थ नेपालको समूहमा भारत, पाकिस्तान, इंग्ल्याण्ड वा अस्ट्रेलिया मध्ये बलिया एक टिम पक्कै पर्नेछन्। लीग चरणमा प्रत्येक 4 समूहका शीर्ष 2 टिम सुपर 8मा छनौट हुँदा बाँकी 3 टिम बाहिरिनेछन्। सुपर 8मा पर्ने टिमलाई दुई समूहमा विभाजन गरी खेलाइनेछ। समूहका शीर्ष 2 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन् र त्यसका विजेता बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। Australia, England, Bharat, Netherlands, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलंका सन् 2022 को विश्वकपमा शीर्ष 8मा रहेका टीम हुन्। अमेरिका र वेस्ट इन्डिज विश्वकपका आयोजक हुन्। यस्तै अफगानिस्तान र बांगलादेश सन् 2022 को नोभेम्बर भित्रको शीर्ष 8 पछि उच्च वरीयतामा परेका टीम हुन्। यी 12 टीम विश्वकपमा सिधै छनौट भएका हुन्। आईसीसीले बाँकी 8 टीम एसिया, अफ्रिका, युरोप, अमेरिका र इस्ट एसिया पेसिफिकबाट छनौट गरेको हो। एसियाबाट नेपाल र ओमान, युरोपबाट आयरल्याण्ड र स्कटल्याण्ड, अमेरिकाबाट क्यानाडा, इस्ट एसिया पेसिफिकबाट पपुवा न्यूगिनी तथा अफ्रिकाबाट नामिबिया र युगाण्डा गरी 8 टीम छनौट भएका हुन्। आगामी विश्वकपमा क्यानाडा र युगाण्डाले डेब्यू गर्दा नेपाल र पपुवा न्यूगिनीले दोस्रो पटक विश्वकप खेल्दैछन्। यस्तै ओमान र नामिबियाले तेस्रो पटक सहभागिता जनाउँदा आयरल्याण्डले पहिलो बाहेक सबै संस्करण खेलेको छ। स्कटल्याण्डले यस अघिका 5 संस्करण खेलेको छ। Australia, England, Bharat, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलंकाले विश्वकपमा लगातार सहभागिता जनाउँदा नेदरल्याण्ड्सले भने सन् 2010 र 2012 को विश्वकप छोडी 6 संस्करणमा सहभागिता जनाएको छ। टी20 विश्वकपको उपाधि इंग्ल्याण्ड र वेस्ट इन्डिजले समान 2-2 पटक जित्दा भारत, पाकिस्तान, श्रीलंका र अस्ट्रेलियाले समान 1-1 पटक उपाधि उचालेका छन्। यस्तै विश्वकप क्रिकेट दक्षिण Africa, England, West Indies, Sri Lanka, Bangladesh, Bharat, UAE र अस्ट्रेलियाले अहिलेसम्म 1-1 पटक आयोजना गरेका छन्। पछिल्लो समय नेपालले विश्वकप लीग 2 का साथै एसिया कप र एसियाली खेलकुदमा प्रशंसनीय प्रदर्शन गरेको थियो। सोही प्रदर्शनलाई कायम राख्न सके नेपालले टी20 विश्वकपमा पनि राम्रो नतिजा हात पार्नेछ। यसअघि सन् 2014मा पारस खड्का नेतृत्वको राष्ट्रिय टोलीले टी20 विश्वकप खेल्दा नेपाली टोलीले एउटा नयाँ युगको शुरूआत गरेको थियो। त्यही इतिहास दोहोर्याउने यात्रामा अहिले रोहित कुमार पौडेलको टोली अगाडि आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
अब मौसम सम्बन्धी जानकारी। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।